थप चाहिँ सीमा विवादको कुराको सन्दर्भमा नेपाल सरकारले कूटनीतिक ढङ्गबाट पहल गरेर चाँडो निकास निकाल्नुपर्ने परिस्थिति छ। त्यसका लागि मैले गएर चाहिँ परराष्ट्र मन्त्रीसँग पनि त्यो कुरा चाहिँ सुझाउँछु। प्राकृतिक प्रकोपको कुरा चाहिँ मानव निर्मित होइन। त्यो प्राकृतिक प्रकोपको कुरा आउँछ कि भनेर चाहिँ विगत चाहिँ 6-7 महिनादेखि चाहिँ तटबन्धको काम भइरहेको थियो। बाँकी त्यो हुँदाहुँदै पनि रातिको चाहिँ बाढीले चाहिँ बाँध फुटालेर चाहिँ यहाँको दञ्जनको चाहिँ क्षति हुने सम्भावना बढेपछि तत्काल सुरक्षा चाहिँ तर्फबाट सिडिओ साहबसँग कोअर्डिनेसन गरेर चाहिँ आर्मीहरू प्रहरीहरू समेत आएर पनि त्यसको चाहिँ तटबन्धलाई चाहिँ त्यहाँ गर्ने काम चाहिँ गरिरहनु भएको छ। म पनि हिजोको सदन छोडेर चाहिँ त्यही परिस्थिति सिर्जना हुँदैछ भनेर तुरुन्त दौडेर चाहिँ आएको हुँ। आएपछि आज म सिडिओ साहब, एसपी साहबहरू, अरू राजनीतिक दलका विभिन्न साथीहरू आएर चाहिँ त्यहाँ हेऱ्यौँ। हेरेपछि प्रदेशमा पनि कोअर्डिनेसन भयो, प्रदेश सरकारबाट पनि तत्काल जाली चाहिँ उपलब्ध गराउने कुरा भएको छ। स्थानीय चाहिँ जनप्रतिनिधि र प्रशासकीय अधिकृत पनि आउनुभएको छ, उहाँले पनि तत्कालका लागि जाली व्यवस्थापन गरेर काम गर्ने भन्नुभएको छ। स्थानीय सरकार र प्रदेश सरकारबाट उपलब्ध भएको चाहिँ नपुग भएको सबै मैले चाहिँ केन्द्रीय चाहिँ ऊर्जा मन्त्रीसँग चाहिँ मैले चाहिँ कुराकानी गरेँ। कुराकानी गरेपछि यहाँको चाहिँ तत्काल चाहिँ त्यहाँ दञ्जतको चाहिँ सुरक्षाका लागि तटबन्धको काम गर्नका लागि जे जति चाहिँ खर्च गर्नुपर्ने हुन्छ त्यो खर्चको चाहिँ सुनिश्चितता, बजेटको सुनिश्चितता भएको छ। तपाईँहरूले चाहिँ त्यो कमी हुँदैन भन्ने इन्स्योर गरेर त्यहाँ विश्वस्त बनाएर चाहिँ काम सुरु गराउनुहोस् भनेर मन्त्रीजी स्वयंले चाहिँ मलाई भनेपछि मैले त्यहाँको चाहिँ निर्माण व्यवसायी, त्यहाँका चाहिँ नेपाल सरकारका प्राविधिक र स्थानीय जनता सबै साथीहरूको चाहिँ सहयोग र सुरक्षा निकाय समेतको सहयोगमा जे जति सामग्रीहरू उपलब्ध गराउनुपर्छ त्यसका लागि कुनै चाहिँ प्रब्लम नहुने गरी चाहिँ नेपाल सरकारले चाहिँ सचेत भएर चाहिँ त्यहाँको काममा कमी हुन नदिने चाहिँ कुरा भएको छ। त्यही कुरा मैले इन्स्योर गरेर काम सुरुवात गर्न भनेको छु र चाहिँ काम पनि भटाभट चाहिँ काम सुरुवात गर्नुभएको छ साथीहरूले, निर्माणमा खटिएका साथीहरूले पनि, सुरक्षा साथीहरूले पनि, स्थानीय साथीहरू पनि लाग्नु भएको छ। त्यस कारणले व्यावसायिक हिसाबले पनि, पब्लिकको हिसाबले पनि, नेपाल सरकारको सुरक्षाको हिसाबले पनि खटिनु भएको छ भने अर्कोतिर बजेट सुनिश्चितताको चाहिँ सन्दर्भमा नेपाल सरकारको चाहिँ ऊर्जा मन्त्री स्वयंले चाहिँ त्यसमा कुनै कमी हुने छैन र काम अगाडि चाहिँ बढाउनु भनेर चाहिँ काम अगाडि बढाएको छ।
कसरी व्यवस्थापन हुँदैछ यो?
त्यहाँ हामी चाहिँ अहिले अनुगमन पनि गर्न गइयो, जहाँ त्यो भेलोरको रुखसम्म चाहिँ इन्डियन साइडबाट चाहिँ क्लेम गरेको र हामीले चाहिँ सिमलको रुखसम्म क्लेम गरेको अवस्थाले चाहिँ त्यो सीमा विवाद भन्ने चाहिँ दशकौँदेखि रहिरहेको समस्या हो। त्यो समस्याका बारेमा अहिले तत्काल चाहिँ तटबन्धको सन्दर्भमा त्यो इस्युलाई चाहिँ जे अवस्था छ त्यो दुवै पक्षबाट चाहिँ त्यो अवस्थामा चाहिँ लाई कायम गर्ने गरी एकले अर्कालाई चाहिँ दखल नगर्ने गरी काम गर्ने र त्यो भेलोरको रुखसम्म चाहिँ जुन तटबन्धको प्रब्लम पनि छ त्योसम्म चाहिँ उताको दावा पनि छैन र त्यहाँसम्म चाहिँ तटबन्ध गरेपछि हामीले तत्काल चाहिँ तटबन्ध गर्ने कुरा चाहिँ सम्भावना रहेछ हामीले हेऱ्यौँ। त्यही अनुसारको चाहिँ हाम्रो नेपाल सरकारको प्राविधिकलाई अनि सुरक्षा निकायलाई र निर्माण व्यवसायलाई पनि हामीले त्यो अवेर गरेका छौँ र जे एक्जिस्टिङ सिचुएसन छ त्यो सिचुएसनमा जहाँनिर हाम्रो बाँध फुटेर चाहिँ प्रब्लम भएको छ त्यसलाई सल्भ गर्ने, थप सीमा विवादका बारेमा चाहिँ नेपाल सरकारले कूटनीतिक ढङ्गबाट चाहिँ गर्न समाधान र संवाद गर्न पर्ने कुरालाई अहिले हामी प्रवेश नगरेर एक्जिस्टिङ सिचुएसनलाई चाहिँ एकले अर्कालाई दखल नगर्ने भन्ने हिसाबले यसभन्दा अगाडि पनि सिडिओ साहबको अध्यक्षतामा मैले बैठक राखेर एउटा खालको अन्डरस्ट्यान्डिङ भएको थियो। अहिले यो बाँध बन्ने सन्दर्भमा केही कुरा इस्यु उठेको हुनाले त्यसलाई चाहिँ हामीले अहिले समाधान गरेर जहाँनिर चाहिँ यो वेल अन्डरस्ट्यान्डिङ बनेको छ त्यहाँसम्म चाहिँ अहिले चाहिँ तटबन्ध गर्दा तत्कालको तटबन्ध पनि को समस्या पनि जीवनको चाहिँ रक्षा गर्नका लागि पनि समाधान हुने र थप चाहिँ सीमा विवादको कुराको सन्दर्भमा नेपाल सरकारले कूटनीतिक ढङ्गबाट पहल गरेर चाँडो निकास निकाल्नुपर्ने परिस्थिति छ। त्यसका लागि मैले गएर चाहिँ परराष्ट्र मन्त्रीसँग पनि त्यो कुरा चाहिँ सुझाउँछु।